यो सरकारले मूलत के कुरामा अलिकति बढी ध्यान दिनुपर्छ, विशेष त हाम्रो कूटनीतिक सम्बन्धलाई उसले कसरी व्यवस्थित गर्नुपर्छ भन्ने लाग्छ, त्यसमा मैले तपाईँको राय।
त्यो त मैले तपाईँ मार्फत पनि, मैले अरू मार्फत पनि के भनेको छु भने हामीले देश जोगाएको भनेको असंलग्न परराष्ट्र नीतिभन्दा बाहिर हामी जानु हुँदैन। पहिला हाम्रा दुईटा छिमेकी देशलाई सम्मान गर्नु पर्यो, त्यसपछि हाम्रो आफ्नो राष्ट्रिय हितलाई छिमेकीहरूले पनि कुल्चन्छन् भने त्यसको पनि विरोध गर्नुपर्छ। उनीहरूको छिमेकीहरूको इन्ट्रेस्टलाई हामीले फुलफिल गर्नुपर्छ। हाम्रो देशको हाम्रो माटोबाट छिमेकीहरूको विरुद्ध कुनै पनि कारवाही नहोस्, त्यो सतर्क हुनुपर्छ यो सरकार, एउटा कुरा। दोस्रो कुरो चाहिँ अनि संसार अनि अमेरिका, जापान, भारत, बेलायत, अब भारत त छिमेकी भइहाल्यो, बेलायत, पाकिस्तान होइन, त्यसो भएको हुनाले त्यसरी जानुपर्छ एउटा। अर्को कुरो, यदि बालेनजीले युवा पिँढीले देश बनाउने नि भनेर आउनु भएको छ भने तपाईँको चाहिँ चिनसँग अनुदानमा होइन सिग्याक्चेबाट काठमाडौँ रेल बनाइदिए भन्नु पर्यो है। त्यो रेल बनाइदिई पनि हाल्छ उनीहरूले। किन बनाउँछ भने उनीहरू त लुम्बिनीसम्मै लान चाहन्छ चिनियाहरू, उनीहरू पनि व्यापारी हुन्, भारतसँग लिङ्क हुन्छ, त्यहाँ व्यापार डाइरेक्ट हुन्छ भन्ने हुन्छ एउटा कुरा होइन। हामी नेपालीलाई तपाईँको 50 करोड बुद्धिस्ट छन् चाइनामा, 4 करोड आयो भने पनि विदेश जानुपर्छ र हामीले भात भान्सा गर्न अरब राष्ट्रमा गएर शेखहरूको खुट्टा मोल्न युवाहरूलाई पठाउनै पर्दैन। त्यसो भएर त्यो काम चाहिँ गर्नु पर्यो। र अर्को कुरो चाहिँ स्ट्रिक्टली हामी असंलग्नमा बस्नु पर्यो। र एमसिसी त पास गरिआए, नल्याउनु पर्ने चिज ल्याए, अब एसपिपी पास गर्नु हो भने त्यो बर्बाद हुन्छ भू राजनीतिमा, त्यो त्यतातिर नजानु। म तपाईँ मार्फत अहिलेको सरकारलाई रिक्वेस्ट गर्छु।